मित्रहरू, गुड मर्निङ सबैजनालाई। अब हाम्रो देशमा प्रधानमन्त्री पनि नयाँ आइसक्नु भयो कि बालेनजी होइन। अब हामी पनि अलिकति चेन्ज हुनुपर्छ क्या केटा हो। आफ्नो दैलो अगाडिको यस्तो फोहोरो सोहोरो यहाँ भएको फोहोरोहरू चाहिँ आफैले पिकअप गर्नुपर्छ, आफूले व्यवस्थापन गर्नुपर्छ आफ्नो दैलो अगाडिको फोहोरोहरू त है। ल त्यो पनि अब बालेन ल्याएर उठाउला भन्ने आशा त्यस्तो अलि चाहिँ गर्नु चाहिँ हुन्न क्या। अलिअलि हामी अब जनताहरू पनि सचेत प्रोडक्टिभ हुनुपर्छ के। घरमा सुतिरहने, घर अगाडिको फोहोरो यसले उठाइदिने उसले उठाइदिने भन्ने कुरा हुँदैन है। हामी जनताहरू पनि राम्रो हुनुपर्छ है। ल यस्तो अगाडिको फोहोरो सोहोरो चाहिँ यसो पिकअप गर्नु होला क्या सबैले है। राम्रो बनाउनु, देशलाई विकास गर्नु है त। ल है त केटा हो, सबैले गर्दोस् भन्ने आश छ मलाई। सपोर्ट फर बालेन है केटा हो, support for Balen. If you love him then support him. है मित्रहरू, यति फोहोरो कलेक्सन भयो। सबैजनाले बिहान बिहान आफ्नो दैलो अगाडि चाहिँ सबैले सफा गर्नु होला, राम्रो देखिने बनाउनु होला। हाम्रो देश दामी नै छ है। यस्तो अहिले गर्मीमा पनि फुल फुलिरहेछ है। सबैले आफ्नो अगाडि चाहिँ दामी देखिने बनाउनु होला है त। ल है त मित्रहरू, ठुलो आश गर्छु देश चेन्ज भएको छ, नयाँ प्रधानमन्त्री आएको छ। हाम्रो सोच पनि, युवाहरूको सोच पनि अलिकति नयाँ जस्तो हुनुपर्छ। त्यही पुरानो अल्छी जस्तो भयो भने हामी चेन्ज हुँदैनौँ है हामी है। र हामी सबैले आफ्नो दैलो अगाडि सफा राख्ने हो भने त हाम्रो टुरिज्म त कहाँ कहाँ पुग्छ है। ल है मित्रहरू, सबैजनाले आफ्नो अगाडि टिलिक्क टल्काएर राख्नु होला है त। ल है मित्रहरू, भोलि हाम्रो भाइको व्रत आउँदैछ। अब यहाँ चाहिँ आज तयारी हुँदैछ है पुरै। ल तयारीको काम चाहिँ चलिरहेछ है। मेन्टेनेन्स, सरसफाइ, यज्ञ बनाउने सब कुरा भइरहेछ है। हेर्दै जाऊँ के के काम हुन्छ आज है, तयारी कसरी हुन्छ हेर्दै जाऊँ यता। ल है त केटा हो। ल ऊ मेरै भाइको व्रतबन्ध हो है। गुड मर्निङ केटा हो। ल केटा हो, हाम्रो दाइको नेतृत्वमा आज पुरै कामहरू चल्दैछ। ल हेर्नुहोस् है, यति मेहनत गर्ने हाम्रो सबसे ठुलो दाइ गोपी दाइ। ल चलिरहेछ है, चलिरहेछ काम चाहिँ।
टुक्रा इँटा राखेर पट्टा टक्क राखिदिने नि त।
कार्पेट हाल्यो भने, टुक्रा इँटा हालिदियो भने
यहाँ एउटा इँटा होइन, यहाँ एउटा इँटा, उता एउटा इँटा हाल्दैछ।
ल यहाँ चाहिँ रोटी बन्दैछ हाम्रो।
10 बजी भ्यायो। खाइयो? भात खाइयो? ढिलो भएछ त हौ, भात खान ढिलो भएछ त भनेको। अनि सुन न, त्यो त नजिकै छेउछाउमा।
ल है, अब रोटी रेडी हुँदैछ। सेलरोटीको पिठो रेडी भयो है त।
सबै दिदीबहिनीहरू आउनुहुन्छ। अनि एक घन्टा टाइदिएर बस्छौँ।
लास्टमा केटा हो भनिदिनु न त।
ए केटा हो, बालेन सरकार आयो।
ल, तरकारी सपिङ हुँदैछ हाम्रो यहाँ। तरकारी लिन आएको छौँ हामी अहिले यहाँ, अब लिएर जाने हो यहाँबाट। यो तरकारी लिएर चाहिँ हामी जाँदैछौँ है अब घरतिर। ल है त, ल रोक्नु त, रोक्नु ल। ल जाम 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 जाम। ल है त, यो तरकारीहरू लिएर अब घरतिर लाग्दै हो कान्छी बजारबाट। ल यहाँ चाहिँ मजाले काम चलिरहेछ। हेलो केटाकेटी हो, हेलो केटाकेटी हो, हेलो। ल, खायो तिमीहरूले खजुर? वा। ल यहाँ तयारी हुँदैछ हाम्रो गाग्री सिगार्ने काम होइन? ट्याक्क ल भइरहेछ है। ल यहाँ चाहिँ हामी केराको ट्याक्क लिन आएछौँ। ल त केटा हो, सागर दाले काट्दै हुनुहुन्छ है।
सरकारलाई जय।
भाइ अब त गृहमन्त्री धरी केटा हुने आएको छ होइन? होइन सागर दाइ? ल टिका लगाउने प्रोग्राम भइरहेछ। ल है मालाको लागि चाहिँ बनिरहेछ यहाँ। काकी या काकीले ट्याक्क भन्नुहुन्छ कि। अनि यहाँ चाहिँ रोटी बन्नलाई रेडी भइरहेछ है, सेलरोटी। ल यहाँ चाहिँ यज्ञ बन्दैछ। यो के अरे राई बताइदिए नानीहरूलाई।
होमन खाडी,
होमन बन्दैछ, होमन होमन कुण्ड चाहिँ बन्दैछ है।
होमन कुण्ड, पानको पात, अरूलाई पानको पात, ए धानको पात हो, धानको खस्रो पात।
ल है त यस्तो छ काम चाहिँ चलिरहेछ। हेलो गाइस, हेलो हेलो guys, hello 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 hello. फुच्चा फुच्चीहरूको यहाँ रमाइलो भइरहेछ। यो भान्जा है, भान्जा भान्जा भान्जा। सेलरोटी बन्दैछ यहाँ।
यताबाट हाम्रो पनि खिच न।
आउँदैछ क्या, टेन्सन नलिनु न। त्यही हो, भोलि सेयर गर्नु है फेरि सबैले।
पनि गर्छु है।
जो जसले आफूलाई देख्नुहुन्छ सेयर गर्नु होला।
रोटी पकाउँदै रोटी
ल सेलरोटी पाक्दैछ, सेलरोटी।
सरिताहरूले बबिताले रोटी पकाउँदै नातिको रोटी पकाउँदै
वाउ रमाइलो छ यहाँ।
रमाइलो भयो।
ल ल ल आन्टी ल ल है, आमाहरूले यहाँ रोटी बनाउँदै हुनुहुन्छ। के अरे कि त्यो दुई तिनवटा बनाइदिनु हो मम्मी। यहाँ पनि अब रेडी हुन लागिसक्यो। ल र यहाँ हुनुहुन्छ हाम्रो गाउँको अहिलेको बुढी हजुरआमाहरू होइन, सम्मान्य व्यक्तित्वहरू। उहाँ आमाहरू, हामी चाहिँ जेनजी है। ल यहाँ चाहिँ किचन आइटमहरू भइरहेछ। ल
यस्तो ताइराखेको भनेर ताई।
निकिता, यहाँ किचन आइटम हो के, किचन डिपार्टमेन्ट। खै सुशीला
करे खान्छ र
त्यहाँ। ल यहाँ पुरै रेडी बन्दैछ। ल आन्टीहरू हेलो, ठिक छ आन्टी? ल है त ओ मेन हाम्रो दिदी नितु दिदी, कर्साको लागि कसार हेड नितु दिदी। सबैजना हुनुहुन्छ। ल यहाँ जुस पानी बनेछ, जुस पानी खाने बेला भइरहेछ। यो पनि लगभग रेडी हुन लागिसक्यो। ल रेडी हुँदैछ है। अब लिप्न बाँकी मात्र बाँकी रह्यो, बनाएर चाहिँ भ्याइयो है त। ल है त, ओके दाइ। अब दाइले बहुत धेरै काम गर्नुपर्छ आज, थाकेको थाकै हुनुहुन्छ बिहानदेखि काम गर्दा गर्दै। र यहाँ चाहिँ लिपाइ चलिरहेछ है। हाम्रो माइलावाले पनि बहुत गर्नुभएको छ हाम्रो दाइले।
ल हाम्रो केटाकेटीहरूको खानपिन चलिरहेछ। Okay okay.
अहिले खाएन भने यो खायो भने मत आउँछ, छोडिदिनु। ए मम्मी मत आउँदैन, अहिले खान्छ नि, अहिले सुपारी खाँदैन काका।
हाम्रो मम्मीहरूले लिप्दै हुनुहुन्छ यहाँ। अब ल लगभग रेडी हुन लाग्यो। ल त कसार होइन अङ्गुरतिर एकचोटि केटा हो भन्छ त।
केटा हो, भोलि हाम्रो भाइको व्रतबन्ध आज कसार बटार्दै।
धेरै नि यस्तो गर्न लागिसकेको छ, त्यसले पनि दिन्छु बेला बेलामा।
अङ्गुर अलिक नङ भित्र छिटो छौ तर
भयो सबै छौ भयो। पैसा हालेको
यहाँभित्र हालेर मुस्ने हो कि?
तिनवटा बनाऊ, पाँचवटा बनाऊ, कति कति बन्छ है
तिनवटा बनाइन्छ कि दुईवटा सानो बनाउने?
हालिदिन्छु अलिकति भोलि।
अलिकति
होइन, डल्लो त
यहाँ खन्याउनु त।
अझै अझै हाल्नु। ल ल ल, माडो भात पनि
ल है नास्ता खाने बेला भएको छ अहिले चाहिँ। ल है मेरो भाइहरूको साथीहरू चाहिँ यहाँ सबैजना, मेलभिन भाइ, भान्जा भाइ र गगन भाइ। यहाँ हजुरआमा ग्रुपहरू बस्नुभएको छ सबैजना। ल है मित्रहरू, हाम्रो अहिले यस्तो भयो है, सबै सिँगार र हाम्रो भ्याइयो। अब हाम्रो भोलि व्रतबन्ध प्रोग्राम हो है त। आज चाहिँ सिँगार र भ्याइयो है त। ल यस्तो भएछ है हाम्रो हजुरआमा। आमा
हजुर।
ल है पुरै ठ्याक्क भ्याइयो है त हाम्रो। ल केटा, अब हाम्रो चाहिँ खाना खाने बेला भएछ। हाम्रो आजको खाना खाने बेला। यिनी चाहिँ मेरो छोरी ग्रीष्मा हो। यता देखा केटा हो, यो चाहिँ मेरो छोरी ग्रीष्मा हो है। ल खाना खाने टाइम भइरहेछ हाम्रो है। सबैजना खाना खाइरहनु भएको छ। ल यहाँ चाहिँ ट्याक्क। खोइ सागर दिदी हेर्नु त। ल
गोपाललाई तरकारी चाहियो। केटा हो, भोलि हाम्रो भाइको व्रतबन्ध छिटो जा न यार।
सबै आइज है भन्न।
गोपालले एउटा फ्ल्यास लाइट लगाइदिनु पर्ने यहाँ।
बर्थडे हो अरे गगन, तेरो बर्थडे हो भोलि। ल है मित्रहरू, भोलि हाम्रो भाइको व्रतबन्ध है।
यसलाई भ्याएर खाम कि अड्डी
हाँसे हाँस, हल्दी हो है हाम्रो भाइको हल्दी। ल केटा, हाम्रो भाइको हल्दी चलिरहेछ है व्रतबन्धको।
यो पानी आएन नि त, पानी। ल ल ल ल ल, सबैले सबैले ल एक्टिभिटी गगनले पनि ल।
गगन त पुरै सिरियसमा त ह्याप्पी भन।
ल।
ह्याप्पी हल्दी। केटा हाम्रो गगन बाबुको हल्दी गइरहेछ है यहाँ अब वर्तमानको। ल है मेरो भाइको हल्दी भइरहेछ है।
मम्मी र बाबा आएको
ल रमाइलो छ है केटा हाम्रो घरमा।
भाइ भाउजू है कालो।
जाने।
यता आइज न यार, यिनीहरू कस्तो। ओए आरुष उठ।
कसैले जानेको छैन, यो आफ्नो मिलाउने हो। कसैले जानेको छैन, आफ्नो मिलाउने हो।
मैले जानेको छु।
त्यही हो कि चन्दन चन्दन सबै हो।
ए कपडा खोल्न यार,
कपडा नि खोल्ने अब। कपडा खोलिदेऊ।
कपडा खोलेर पानी चुहाइदिने।
ल है केटा रमाइलो छ हाम्रो घरमा त।
कहाँ छ जलधारा?
ल है हाम्रो हरि आन्टीले हल्दी लगाइदिँदै हुनुहुन्छ छोरोलाई। दुल्ला राजा हाम्रो गगन बाबु।
यो त नौनी हो नि, यो नराम्रो हो नि
हो, नौनी हो, नौनी हो।
भरे लगाएर दौलेर नौनी
वा गोरो हुने भयो भोलि गगन, भोलि गगन गोरो हुने भयो, गोरो हुने भयो।
कसले मिना दिदीको स्टोरी हेऱ्यो?
आमा जति, आमा बा जति।
ल
ल यता यता आउनु त।
राम्रो आइन्छ फेरि हेर्दा।
अहिले एकछिन खिचौँ। ल ल हाँस्नु हाँस्नु।
ल